नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको वरिपरि दिएको एउटा सन्देशले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ र त्यस लगत्तै राजावादीहरूले देखाएको प्रदर्शनप्रति पनि विभिन्न कोणबाट टिक्का टिप्पणी र विश्लेषण भइरहेको छ र राष्ट्रिय इस्यु मात्र होइन, राष्ट्रिय तरङ्ग मात्र होइन, विदेशी सङ्घ संस्था र विदेशी सञ्चार माध्यममा समेत यो विषयले निकै चासो पाइरहेको छ। नेपालमा राजावादीको गतिविधि बढ्यो भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि त्यही खालको समाचार प्रकाशन र प्रसारण गरिसके पछाडि यतिखेर सत्तापक्ष र विपक्षको एउटै जस्तो धारणा आएको छ र राजावादीहरूलाई एक किसिमको प्रतिकारको अभिव्यक्ति दिइरहेका छन्। अब पुष्पकमल दाहाल प्रचण्डहरू सडकबाट पनि ज्ञानेन्द्र शाहलाई चेतावनी दिनुपर्छ भन्ने पक्षमा छन् भने माधव कुमार नेपालहरू पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुविधा खोज्नुपर्छ भन्ने पक्षमा उभिएका छन्। विषय सडकदेखि संसदसम्म उठेको छ र यो निराशाको उपज भन्न अर्को थरी मान्छेले त्यो खालको विश्लेषण गरेका छन्। गणतन्त्रवादीहरूको निराशा र काम गर्ने शैली र प्रवृत्तिले राजावादी भन्दा पनि निराशावादी बढे भनेर अर्को थरी मान्छेहरूको त्यो खालको तर्क र विश्लेषण देखिन्छ। यसमा सत्यता पनि देखिन्छ। संसद बसेको छ, अध्यादेशहरू प्रवेश गरेका छन्, कानुन बनाउनु पर्नेछ र अध्यादेशले अब कानुन बन्ने अवसर प्राप्त गर्दैछ। तर भूमि सम्बन्धी अध्यादेश के हुन्छ, फेरि आउँछ कि आउँदैन, त्यो पनि चासोको विषय बनेको छ भने कुलमान सिंह घिसिङको विषय पनि आम मानिसको चासोको विषय बनेको छ र कङ्ग्रेसको भावी नेतृत्व र अधिवेशनको विषय पनि आम मानिसको चासोको विषय बन्दै आएको छ र संविधान संशोधन अब के हुन्छ र ओली सरकारको कार्य सम्पादन मूल्याङ्कनप्रति पनि आम मानिसहरूले एक किसिमको मूल्याङ्कन गरिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, प्रवक्ता र पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदम।
पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश। अब म 17 वर्ष भयो नागरिकलाई मैले के हुन्छ कि भनेर मेरो जुन खालको क्षेत्र अधिकार थियो यो मुलुकको लागि थप केही मुलुक बन्नको लागि जोडबल हुन्छ कि भनेर दिएको अधिकार अब मैले फेरि फिर्ता लिएर फेरि यो व्यवस्था गणतन्त्रले केही पनि गर्न सकेन, अब फेरि मेरै खालको व्यवस्थाले मुलुकको शासन गर्नुपर्छ भनेर अर्थ्याए। त्यो खालको सन्देश उनले प्रजातन्त्र दिवसको दिन दिए र त्यस पछाडि राजावादीहरूले काठमाडौँमा विशाल शक्ति प्रदर्शन गरे। यसलाई तपाईँ कङ्ग्रेसको नेता, प्रवक्ता, पूर्व मन्त्री के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। कुरो के हो भने राजा जुन बेला थिए यहाँ के अवस्था थियो, हाम्रो स्मरण शक्ति छोटो छ, हामी बिर्सिहाल्छौँ। त्यस हुनाले नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने संवैधानिक राजालाई हामीले मानेकै थियौँ, त्यसले पनि उहाँलाई पुगेन र सम्पूर्ण अधिकार लिएर निर्वाचित प्रधानमन्त्री लगायतलाई जेलमा, त्यही त
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भनेर जेलमा हालिदिए।
जेलमा राख्नुभयो।
माघ 19 को घटना घट्यो।
अब सत्ता हातमा लिएपछि इन्टरनेट पनि कैयौँ दिनसम्म बन्द गरियो, त्यो थाहा छ नि।
त्यसपछि इन्टरनेट त परे जाओस्, टेलिफोन सेवा नै बन्द भयो।
टेलिफोन पनि बन्द भयो होइन।
सञ्चार माध्यममा आर्मी आएर बसे।
त्यस कारण
सञ्चार माध्यमको सम्पादक राजाका मान्छे या आर्मीका चिफहरू भए।
भए हो। यो कुरा अहिलेको पिँढीलाई थाहा छ कि छैन। भन्न खोजेको के हो भने हामीले राजा एउटा राष्ट्रिय एकताको प्रतीक बनेर बसुन्, जनताका निर्वाचित प्रतिनिधिहरूले शासन गर्छन् भन्ने व्यवस्थालाई नै यो सर्वोपरि व्यवस्था हो, संसारभरिको परीक्षणमा सबैभन्दा उपयुक्त व्यवस्था नै त्यही हो भनेर यो लोकतान्त्रिक पद्धतिलाई हामीले पनि अपनायौँ नेपालमा 46 सालदेखि नै। 15 सालमा छोटो परीक्षण भयो, त्यसमा पनि खोसियो। भनेपछि तर उनले त्यतिमा सीमित हुन चाहेन, सम्पूर्ण अधिकार मेरो हातमा लिन्छु भनेर कहाँ चाहिँ विदेशमा गइसक्या कुनै नेपालसँग चासो नै नराख्ने उसलाई प्रधानमन्त्री बोलाएर तुलसी गिरीलाई समेत ल्याए, कीर्ति होइन ल्याए, फर्काए।
तुलसी गिरीदेखि कीर्तिजी विष्टसम्मलाई फर्काए।
भनेपछि त्यसबाट त्यो परिस्थितिबाट आजित भएर गणतन्त्र आएको हो नि। नेपाली काङ्ग्रेसले पनि अब अर्को उपाय रहेन भनेर यो चाहिँ जनताले नै स्थापित गरेको व्यवस्था हो र त्यही अनुसार अहिले समावेशी हाम्रो संविधान छ। वर्ग, समूह, क्षेत्र सबैको प्रतिनिधित्व सुनिश्चित हुने व्यवस्था छ, जुन कि राजतन्त्रमा हुने कुरै भएन। त्यसो हुनाले मलाई लाग्छ यो व्यवस्थाको कार्यान्वयनमा, यो संविधानको कार्यान्वयनमा हामीले अझ धेरै काम गर्नु छ, अझ धेरै जटिलताहरू छन्, अझ धेरै समस्याहरू छन्। ती समस्याहरूलाई हामीले समाधान गर्दै जानुपर्छ। पर्फेक्ट यसबाट सम्पूर्ण कुरा राम्रै राम्रो परिणाम आएको छ भन्ने कुरो होइन,
डाक्टर, म त्यसमा आउँछु, तर गणतन्त्र स्थापना भएको 17 वर्षमा नै गणतन्त्र हल्लियो।
त्यस्तो केही हल्लिएको छैन। अब यो अहिले सामाजिक सञ्जालको जमाना छ, सबैलाई जे पनि जे कुरा बोल्ने, हिजो चाहिँ पञ्चायतको शासनमा, राजाको शासनमा अथवा राजा ज्ञानेन्द्रले सारा अधिकार लिएको शासनकालमा जस्तो बेखबर, कसैले केही भन्न पनि नपाउने, थाहा पनि नपाउने अवस्था अहिले छैन। हरेक नागरिकलाई आफूलाई लागेका कुरा अभिव्यक्त गर्ने, त्यहाँमाथि सामाजिक सञ्जालले, सूचना क्रान्तिले सजिलो बनाएको छ।
गणतन्त्र चाहिँ हल्लिएको हो कि होइन?
छैन छैन छैन, गणतन्त्र हल्लिया छैन। र मलाई लाग्छ अहिले राजतन्त्र फर्किने अवस्था पनि छैन।
तर आयो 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 भन्छन् त। अब सनातन हिन्दू राज्य सहितको राज संस्था फर्कियो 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 भनेर एक थरी मान्छेले निष्कर्ष निकालिसके।
होइन, अब यो सनातन धर्म संस्कृतिको त हाम्रो पहिचान नै हो। त्यसको लागि त्यो पहिचान सुनिश्चित गर्न राजा नभइकन त्यो सुनिश्चित हुँदैन भन्ने कुरा छैन, छैन, छैन।
एउटा भाष्य स्थापित छ फेरि,
त्यो राजा भयो भने त्यो सुनिश्चित हुने, राजा भएन नहुने भन्ने कुरो होइन।
नत्र नहुने।
कतिपय देशमा अब इस्लामिक रिपब्लिक छ, ज्यूको रिपब्लिक छ इजरायलमा। अब त्यहाँ एकदम त्यो धार्मिक ऊ सहितको रिपब्लिकहरू पनि छन् नि। तर हामीले के भनेका छौँ भने यो हाम्रो सनातन धर्म संस्कृति भने आफै सेकुलर छ। यसमा सबै धर्म संस्कृति जुनसुकै आस्था राख्ने, धार्मिक आस्था राख्ने सबैलाई आफ्नो आस्था अनुसार आस्थाको परिपालन गर्ने, फलो गर्ने अधिकार छ। त्यस कारण यो उदार हो सनातन धर्म संस्कृति, बौद्ध धर्म संस्कृति, प्राकृत धर्म संस्कृति, किराँत धर्म संस्कृति, हिन्दू धर्म संस्कृति, यो सबै सनातन धर्म संस्कृति हो।
किराँत धर्म संस्कृति छ।
र यो संस्कृतिको सुरक्षा पनि हुनुपर्छ। त्यसको कलेक्टिभ एक्सप्रेसन नै नेपाल हो, होइन? त्यसको चाहिँ
तपाईँले 72को संविधानमा सनातन हिन्दू राज्य मात्रै राखिदिएको भए पनि यति धेरै असन्तुष्टि आउँदैन भनेर बुझेका र ठुलो सङ्ख्याको मत देखिन्छ।
यस्तो हो। अवश्य पनि त्यस बेलामा हामीले के भनेका थियौँ भने, म त त्यो मसौदा समितिको सदस्य नै थिएँ।
सदस्य
हामीले भनेका थियौँ धार्मिक स्वतन्त्रता भइसकेपछि कुनै पनि धर्म मान्नेहरूले अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन।
तर ठुलो सङ्ख्यालाई अप्ठ्यारो परिरहेछ।
होइन, मैले भन्नु खोजेँ त्यस बेला हामीले भनेको धार्मिक स्वतन्त्रता लेखौँ र हाम्रो यो सनातन धर्म संस्कृतिको रक्षा हुने विशेषता त्यसलाई चाहिँ हामी उल्लेख गरौँ। तर त्यस बेलामा माओवादीको फरक दृष्टिकोण थियो र
माओवादी उग्र थियो, उस्तै पर देशकै नाम अर्कै राखिदिने, झन्डा परिवर्तन गर्ने, के के गर्ने के गर्ने, त्यति क्रान्तिकारी थिए माओवादीहरू।
उग्र थियो। हो, त्यो बेलाको उहाँहरूको उहाँहरूको मानसिकता अलिक फरक थियो र संविधान जारी गर्नको लागि सबैको सहयोगको आवश्यकता थियो, 2/3 बहुमत चाहिन्थ्यो। त्यो परिवेशमा अब पहिलो पटक त उहाँहरूको चाहिँ धेरै त्यो ठुलो सङ्ख्यामा ठुलो पार्टी हुँदा त संविधान नै बनेन। दोस्रो पटक कांग्रेस ठुलो पार्टी भएर आएर कांग्रेस प्रधानमन्त्री भएपछि यो संविधान बन्या हो र त्यसको लागि पनि उनीहरूको समर्थन जरुरी थियो। त्यस हुनाले त्यहाँ विरोधाभासपूर्ण दुईटा कुरा सँगै राखियो। एकातिर के भन्यो भने धर्मनिरपेक्ष राष्ट्र हो र सँगसँगै तर सनातन धर्म संस्कृतिको रक्षा गर्ने दायित्व राज्यको हुनेछ भन्ने कुरो पनि सँगै लेखियो। आफैमा विरोधाभासपूर्ण कुरा सँगै लेखिएको। त्यस हुनाले मलाई लाग्छ त्यो परिवेशमा त्यो कुराहरू आए। सनातन धर्म संस्कृतिको रक्षा हुनुपर्छ, त्यसको पहिचान सुनिश्चित हुनुपर्छ। यो चाहिँ जथाभावी हामीले कानुनले पनि निषेध गरेको छ, धर्मान्तरण, लोभ लालचा अनेकौँ गरेर भइराखेको छ यहाँ विदेशीहरू।
जथाभावी धर्म परिवर्तन अहिले
हो, यो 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 चाहिँ यो गलत हो। यो संविधानले कानुनले पनि निषेध गरेको छ। यसप्रतिको जागरुकता समग्र नेपालमै आम जनताको बिचमै यो जागरुकता आउनुपर्छ, त्यसमा दुई मत छैन। त्यसलाई पहिचान सुनिश्चित गर्ने कुरा संविधानमा पनि भोलिको दिनमा त्यसलाई चाहिँ हामी परिमार्जित गर्दै लैजाउँला। तर मलाई लाग्छ अहिले चाहिँ जुन अहिले चाहिँ परिवेश छ यो लोकतान्त्रिक पद्धतिलाई नै घनीभूत बनाउँदै लानुपर्छ र शासन सत्तामा गएकाहरूले पार्टी प्रमुख होइन, पार्टी चाहिँ जनता र देशको सेवा गर्ने माध्यम मात्रै हो भन्ने मानसिकताबाट काम गर्नुपर्छ।
त्यो मानसिकता चाहिँ छैन दलहरूको।
त्यसमा कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई हटाउनुपर्छ।
डाक्टर साहब, सनातन हिन्दू राज्यको चाहिँ अब चाहिँ अपरिहार्य जस्तै बन्दैछ, तपाईँलाई कति हेक्का छ?
होइन, मैले भनिहालेँ सनातन धर्म संस्कृतिलाई चाहिँ राज्यले आफ्नो पहिचानको रूपमा स्वीकार गर्नुपर्छ।
जबसम्म तपाईँले समयमै गम्भीरताका साथ यो चासो नदेखाउनुहुन्न। मैले प्रसङ्ग कहाँ जोडी भन्दाखेरि यो
किनभने यो सनातन धर्म संस्कृतिलाई राज्यले संरक्षण गर्दाखेरि कुनै पनि अरू आस्था अरू धर्म मान्नेहरूले चाहिँ असुरक्षित महसुस गर्नु पर्दैन। किनभने धार्मिक स्वतन्त्रतामा हामी काहीँ कतै पनि त्यो आफ्नो धर्म मान्ने अधिकार सुनिश्चित गर्ने कुरामा काहीँ कतै पनि अप्ठ्यारो हुन हामीले दिँदैनौँ।
पछिल्लो मुभमेन्ट हेर्दाखेरि
त्यो संविधानले पनि सुरक्षा गरेको छ, त्यो व्यवस्था हुन्छ। तर सँगै चाहिँ हाम्रो सनातन धर्म संस्कृतिलाई चाहिँ रक्षा गर्ने चाहिँ सही मानेमा राज्यले गर्नुपर्छ।
सनातन हिन्दू राज्य सहितको राजसत्ता त सम्भावना छैन, तर सनातन हिन्दू राज्य नेपालको चाहिँ सम्भावना छ।
अब यसमा अब छलफल होला। अब
कङ्ग्रेसमा पेचिलो ढङ्गले बहस धारामा बनेको छ।
दुई तिहाईको बहुमतले संविधानमा यसलाई व्यवस्था गर्नुपर्छ। त्यस हुनाले यो यसबारेमा जनमत बनाउँदै लानुपर्छ।
यो अहिले पछिल्लो मुभमेन्ट हेर्दाखेरि महाभारतमा हस्तिनापुरको 5 गाउँ माग्दाखेरि नदिँदाखेरि हस्तिनापुर नै गुमेको दृष्टान्त अहिले मान्छेहरूले त्यो खालको अभिव्यक्तिदेखि सामाजिक सञ्जालमा सम्म त्यो लेखिरहेका छन्। त्यसकारण तत्काल सनातन हिन्दू राज्य सहितको नेपाल घोषणा भएन भने राजसत्ता फर्किन सक्छ भनिरहेछन् मान्छेहरूले।
होइन, यसको रक्षा चाहिँ हामी सबैले आम जनताले गर्ने हो। हाम्रो सनातन धर्म संस्कृतिको रक्षा यो हाम्रो देशको पहिचान हो, त्यसमा दुई मत छैन। कुनै पनि देशको पहिचान त्यसको भूगोलले मात्रै सुनिश्चित हुँदैन, त्यसको संस्कृति, सभ्यता, सिभिलाइजेसन, धर्म।
तर कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले केही दिन अगाडि म पूर्व राजा भन्दा पनि राजा भन्न रुचाउँछु भनेर अभिव्यक्ति दिनुभयो।
खोइ
त्यसले पनि एक किसिमको तरंग ल्याइदिएको छ।
उहाँको आफ्नो व्यक्ति अभिव्यक्ति हो।
कङ्ग्रेसको जिम्मेवार नेता उस्तै पर्ने भावी पार्टी नेतृत्व सभापति।
अब यहाँ चाहिँ उहाँले यो सन्दर्भमा बनाए हुनसक्छ। अब यहाँ चाहिँ एकपटक मन्त्रीवालाई मन्त्रीज्यू भनेर भन्छन्, प्रधानमन्त्री भएकोलाई प्रधानमन्त्रीज्यू भन्छन्। त्यस्तै गरेर उहाँले चाहिँ एकताल राजा थियो, त्यस कारण राजा भन्छु भन्ने सेन्समा भने हो कि। तर उहाँको पछिल्लो मैले हेरिराखेको थिएँ, राजा आउने सम्भावना छैन पनि भनेर उहाँले भन्नुभएको छ।
डाक्टर शशाङ्क कोइराला हिन्दू राज्यको सम्भावना छ भन्नुहुन्छ, शेखर कोइराला राजा भन्नुहुन्छ।
तर चाहिँ यो सम्भावना छैन भन्नुभयो उहाँले।
कोइराला परिवारमा सनातन हिन्दू राज्य सहितको राजसत्ता त्यो बीपीको चिन्ता अझै पनि छ क्या हो?
होइन, बीपी कोइरालाले त तत्कालीन अवस्थामा अब यो लोकतन्त्र थिएन देशमा, अधिकार केही थिएन, त्यस बेलामा लोकतान्त्रिक पद्धतिप्रति राजा चाहिँ उत्प्रेरित होउन् भनेर राष्ट्रिय मेलमिलापको नीति उहाँले भन्नुभयो। यो देश नै खतरा छ, राष्ट्रको अस्तित्व नै खतरामा छ। यो अस्तित्व खतरामा भएको अवस्थामा यो राजा र लोकतन्त्रवादी प्रजातन्त्रवादी एक ठाउँमा आउनुपर्छ। देश रह्यो भने पो राजा रहला, देश नभए त राजा हुँदैन। त्यसो हुनाले तर देश बलियो हुनको लागि लोकतन्त्र आवश्यक छ, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर त्यो मेलमिलापको
नीति।
स्लोगान नीति उहाँले चाहिँ अपनाउनु भयो। त्यसको केही परिणाम पनि भयो। अनि जन्मसङ्ग्रह आयो, अलिकति खुकुलो भयो र त्यसको फाउन्डेसनमा 46 सालको परिवर्तन आयो नि त। उहाँले एउटा रणनीतिक रूपमा त्यो चाहिँ नीति अगाडि सार्नु भएको र त्यसले परिणाम पनि 46 सालको परिणाम ल्याउनको लागि त्यसको ठुलो हात छ। त्यस हुनाले त्यो सन्दर्भमा उहाँले गरेको कुरा हो।
तर देशी तर यो थिम्पू भ्रमण पछाडि पूर्व राजा ज्ञानेन्द्र शाह अति धेरै उत्साहित भएको देखिन्छ। थिम्पूको सन्देश दिल्लीको सन्देश हो भनेर मान्छेले त्यो खालको अर्थाइरहेछन्।
अहिले अब थिम्पूमा त निरङ्कुश राजतन्त्र छ। हुन त त्यहाँ पनि संसद चुनिने भन्छ, सम्पूर्ण अधिकार राजाको हातमा छ। अब त्यस्तै राजाको स्थापना गर्छु त्यस्तै मानसिकताले त उहाँ यहाँ आइसक्यो हो नि, सम्पूर्ण अधिकार ल्याए होइन, जनताले अनिखेर त्यसलाई चाहिँ त्यत्रो ठुलो आन्दोलन गरेर 62-63 आन्दोलन गरेर नकार्या होइन र।
आइसक्यो। मार्च 19
त्यस कारण अब त्यस्तै फेरि हुन्छु भन्ने त त्यो अब त्यो कल्पनाभन्दा बाहिर कुरा।
थिम्पूमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिएको मान सम्मान र त्यो मान सम्मान चाहिँ दिल्लीको सन्देश भनिरहेछन् मान्छेहरूले।
मलाई त्यस्तो केही पनि लाग्दैन। हुन त हाम्रो देशको राजनीतिक प्रणाली कस्तो हुने भन्ने कुरा हामीले नै निर्णय गर्दै आएका छौँ, भोलिको दिनमा पनि हामीले नै गर्छौँ र हरेक कुरा चाहिँ विदेशसँग जोड्नु आवश्यक छैन। त्यसमाथि पनि विदेशले पनि हाम्रा मित्र राष्ट्रहरूले पनि अहिले चाहिँ राजतन्त्रको पुनर्स्थापना चाहेको छन् भन्ने चाहिँ मैले बुझेको छैन।
तर अस्तिको प्रदर्शनमा त पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा फोटो, युपीका मुख्यमन्त्री योगीको अर्को फोटोको प्रदर्शन भयो।
अनि त्यो नै कहाँ कसले राखिदियो भन्ने उहाँहरूले नै भनिरहनु भएको छ, हामीले राखेको होइन भनिरहनु भएको छ नि त।
उहाँहरू त प्रधानमन्त्री केपी शर्मा ओलीको एमालेको घुसपैठ भनिरहनु भएको छ उहाँहरू त।
अब यो आरोप प्रत्यारोप त अब यस्तो बेला जसले जे आरोप प्रत्यारोप गरे पनि हुन्छ।
तर त्यसरी एक किसिमको सन्देश आम मानिसकहाँ पुगिरहेछ, यो के हो भनेर एक किसिमको त्रास र आशंका पनि देखिएको छ।
त्यस्तो अहिले मलाई लाग्छ आशंका मान्नुपर्ने नै अवस्था छैन, त्रास मान्नुपर्ने अवस्था छैन। नेपालमा जे हुन्छ नेपाली जनताको निर्णयले मात्रै हुन्छ, त्यो अरू कसैले चाहेर अथवा चाहिँ म हुन्छु गर्छु भनेर चाहिँ आउँदैन।
तर यो व्यवस्था त दिल्लीको 12 बुँदे सम्झौताले हामी गणतन्त्रसम्म आइपुगेका हुने, अनि
होइन, त्यो त एउटा त्यस बेलामा राजाले त माओवादीसँगै मिलेर अरू यो के अरे दलहरूलाई पहिला समाप्त पार्ने भन्ने पनि सोच राख्नु भएको थियो नि।
बाँकी 7 दललाई त समाप्त पारिदिने।
तर उहाँले आएपछि सबैलाई एकैताल समाप्त पार्न खोज्दाखेरि सबै दलहरू चाहिँ एक ठाउँमा आए, माओवादीदेखि सात दलदेखि सबै एक ठाउँमा आएर अनि यो 62-63 को आन्दोलन ठुलो आन्दोलन भएर त्यो सफल भयो।
तर पुष्पकमल दाहाल प्रचण्ड त राजावादीहरूको जुन हौसला देखेर, प्रदर्शन देखेर यो सबै समस्या ल्याउने, यो सबै व्यथिति भित्राउने र यो सबै निराशा ल्याउने त केपी ओली हुन् र केपी ओलीलाई चाहिँ शेरबहादुर देउवाले साथ दिए भनेर सार्वजनिक कार्यक्रम बोलिरहेछन्।
अब होइन, अब 6 महिना अगाडिसम्म त उहाँ नै केपी ओलीजीसँगै हुनुहुन्थ्यो। यो 6 महिनामा सम्पूर्ण निराशा अहिले 6 महिनामा आएको भन्न त मिलेन नि, होइन?
तर निराशाको चरम उत्कृष्ट चाहिँ 6 महिनामै नै हो भन्छन् प्रचण्ड।
होइन त यो 6 महिना मलाई त्यस्तो केही लाग्दैन, त्यस्तो कुरै होइन। अब कसैलाई कोही मन पर्न सक्छ, मन पर्न सक्दैन, अनेकौँ खाले चाहिँ लोकतन्त्रमा अभिव्यक्ति आउँछ, सबैलाई अधिकार छ। यहाँ चाहिँ चाहिने भन्दा पनि ज्यादा अधिकार छ, झुटो बोल्ने पनि कसैलाई रोकटोक छैन। सामाजिक सञ्जालबाट चाहिँ नियोजित रूपमा अवाञ्छित कुराहरू, नभएका कुराहरू पनि प्रचार भइराखेका छन्।
त्यही भएर तपाईँहरू सामाजिक सञ्जाल बन्द गर्ने मानसिकतामा पुगिरहनु भएको छ।
यो बन्द गर्ने कसैले भनेको छैन, त्यो बन्द पनि हुन सक्दैन होइन।
ओलीको मानसिकतामा देउवाको साथ भन्ने आइरहेछ अरे बाहिर।
तर त होइन, तर जसरी चाहिँ प्रिन्ट मिडिया, जसरी टिभी, रेडियोलाई जुन आचार संहिता लाग्छ त्यस्तै आचार संहिता सामाजिक सञ्जाललाई पनि लाग्नुपर्छ भन्ने कुरो चाहिँ ठिक हो होइन। तर त्यसलाई निषेध गर्ने, अभिव्यक्ति स्वतन्त्रताबाट चाहिँ त्यसबाट प्रयोग गर्नुबाट वञ्चित गर्ने भन्ने कुरो त त्यो सोच्न पनि सकिन्न। तर त्यहाँ अमर्यादित भाषा प्रयोग गर्ने, झुटो कुराको प्रचार गर्ने, यो राष्ट्रिय सुरक्षालाई नै खतरा पार्ने कुराहरू त कुनै देशले पनि त्यसलाई चाहिँ स्वीकार गर्दैन। चाहे सामाजिक सञ्जालबाट आओस्, चाहे चाहिँ मेन स्ट्रिम मिडियाबाट आओस्, त्यस्ता अभिव्यक्तिहरू, गैर जिम्मेदारपूर्ण अभिव्यक्तिहरूका बारेमा चाहिँ एउटा कोड अफ कन्डक्ट, एउटा कानुनले के के कुराहरू चाहिँ गर्न नहुने, जुन देशलाई नै, देशकै इन्ट्रेस्टलाई आघात पर्ने किसिमका अनि निराधार कुराहरू चाहिँ नआओस्।
त्यसो त्यो नियमन हो। डाक्टर साहब, सामाजिक सञ्जाल विधेयकको कन्टेन्ट विषयवस्तु त डाक्टर साहबले हेरेको होला, मैले पनि पढेँ, त त्यो ठिक छैन।
होइन, त्यो त विधेयक हो नि, त्यो सुन, त्यो त अध्यादेश हो होइन।
होइन, सामाजिक सञ्जाल विधेयक चाहिँ
सुन न, त्यो त्यही त विधेयक, त्यसमा त संसदभित्र चाहिँ बृहत छलफल हुन्छ, समितिमा जान्छ, त्यही रूपमा कहाँ पास हुन्छ र?
तर उद्देश्य चाहिँ
त्यहाँ नमिल्ने, ती नमिल्ने कुराहरू अब
गणतन्त्रवादीहरूले यस्तो खालको कन्टेन्ट लिएर आउने हो विधेयकमा। गणतन्त्रवादीहरूले माघ 19 को हामीले आलोचना गऱ्यौँ नि,
होइन, अब ठिक छ। त्यहाँ चाहिँ जुन चाहिँ अब सजायका कुराहरू छन्, कतिपय निषेधका कुराहरू छन्, त्यसलाई चाहिँ सबैको चाहिँ सबैले छलफल गरेर, संसदमा छलफल गरेर त्यसलाई चाहिँ नचाहिँदा कुराहरू, अनावश्यक कुराहरू, अनावश्यक रूपमा अधिकारलाई कटौती गर्ने कुरा काहीँ परेको छ भने त्यसलाई त हटाइहालिन्छ नि
तर मनसाय चाहिँ ठिक छैन डाक्टर साहब। मनसाय चाहिँ कन्टेन्ट विषयवस्तु हेर्दा चाहिँ मनसाय खराबै देखिन्छ, नियमन भन्दा पनि नियन्त्रण।
होइन। त्यसलाई त त्यो त्यही रूपमा पास हुँदैन, पास हुँदैन,
त्यही रूपमा सामाजिक सञ्जाल विधेयक कुनै पनि हालतमा पास हुँदैन।
त्यही रूपमा पास हुँदैन। त्यसलाई चाहिँ जसरी चाहिँ मूलधारका मिडियाहरू छन्, जुन चाहिँ आचार संहिता उनीहरूलाई लाग्छ, त्योभन्दा बढी निषेध गर्ने कुरा अथवा आचार संहिता लगाउने कुरा हुँदैन।
तर ओलीको मनसायमा कङ्ग्रेसको जस्तो पनि मनसायमा कङ्ग्रेसको किन साथ जस्तो देखिएको छ?
साथ छैन, साथ हुँदैन।
ओलीको जस्तो पनि मनसायमा, जस्तो पनि मनसायमा
त्यसमा जस्तो सुकै मन नै जस्तो सुकै मनसायलाई मान्ने भने जुन जायज छ त्यसलाई चाहिँ मानिन्छ, नाजायज छ त्यसलाई मानिँदैन। हामीले जस्तो चाहिँ भूमि सम्बन्धी विधेयकमाथि नै हाम्रो पनि यसमा चाहिँ रिजर्भेसन थियो, पछिल्लो अवस्था त्यसलाई चाहिँ फिर्ता गरियो।
कङ्ग्रेस कक्रकै परेको विधेयकमा। त्यो त उपेन्द्र यादवको जबरजस्तले हो, राष्ट्रिय सभामा पास नहुने भएर हो।
अरू होइन उनको कारण होइन, उनको कारणले मात्रै होइन, उनको कारणले मात्रै होइन।
कङ्ग्रेस कक्रकै परेको हो ओलीसँग।
हामीले के भनेको थियौँ भने प्रतिस्थापन विधेयक मार्फत त्यसलाई परिमार्जन गर्ने, अनावश्यक कुराहरू चाहिँ हटाउने कुरा हामीले गरेका थियौँ। तर उनले चाहिँ फिर्तै गर्ने कुरा गरे, त्यही मात्र फरक
तर मानिसमा के परिरहेछ भने के हो यो केपी ओलीसँग शेरबहादुर देउवाको पार्टी कक्रकै परिरहेछ, त्यो परिरहेछ बाहिर।
होइन। कक्रक्क पर्ने कुरै छैन। हाम्रो उपस्थितिले यो सरकारमा कङ्ग्रेसको जुन उपस्थिति छ त्यो उपस्थितिले लोकतान्त्रिक मूल्य र मान्यतालाई कमजोर हुने काहीँ कतैबाट पनि कुरा उठ्यो भने त्यो अगाडि बढ्दैन। त्यस्तै गरेर देशलाई यो आर्थिक समुन्नतितर्फ लाने जुन हाम्रो जुन मूल मकसद छ त्यसलाई पनि हाम्रो उपस्थितिले सहजीकरण गर्छ, सजिलो बनाउँछ। र निषेध गर्ने कुराहरूलाई कुनै पनि कोणबाट आयो भने त्यसलाई फेरि हामीले चाहिँ रोक्छौँ।
यो स्वार्थको सरकार हो कि समृद्धिको सरकार हो?
हेर्नुहोस्, अब यो अब भन्न त मान्छेले अनेक विशेषण दिन्छ होइन।
अनेक अनेक भनिरहेछन्।
यो पार्टी सिस्टममा पार्टीहरू बनेकै सत्तामा जानको लागि हो, सत्तामा नगइकन नीति कार्यक्रम लागू हुँदैन होइन। र त्यो माथि अहिले चाहिँ मिश्रित निर्वाचन प्रणाली भएको हुनाले कसैको पनि बहुमत नभएको हुनाले गठबन्धन गर्नुपर्ने बाध्यता हो। एउटै विचार भएका पार्टीहरूको बहुमत पुग्दैन, त्यसकारण चाहिँ विविध विचार भएका पार्टीहरू मिलेर सरकार चलाउनुपर्छ।
त्यो अर्थमा मान्छेहरूले यसलाई चाहिँ स्वार्थपूर्ण विचारै नमिल्नेहरूको गठबन्धन भने त स्वार्थबाट प्रेरित भन्छन्,
यति भने कि मान्छेहरूले चाहिँ शरणार्थी बन्धुको सरकार भनेपछि भुटानी शरणार्थी र गिरिबन्धुको सरकार बनिरहेछ।
होइन होइन, त्यस्तो मान्छेले हेर्नुहोस्, अब आलोचकहरूले त अनेक विशेषण दिन्छ, त्यस्तो केही पनि होइन। अब अलग अलग विचार, प्रतिस्पर्धी दल पनि हो, को सरकार हो, बाध्यात्मक परिस्थितिमा सरकार बन्या छ। 100% न कङ्ग्रेसले भन्या हुन्छ, न चाहिँ 100% एमाले भन्या हुन्छ। केही न केही कम्प्रोमाइज त गर्नुपर्छ, तर मूलभूत फन्डामेन्टल आधारभूत विषयवस्तुहरूमा कम्प्रोमाइज हुँदैन र आधारभूत बटम लाइन भन्छ नि, एउटा चाहिँ न्यूनतम एउटा चाहिँ साझा समझदारीका विषयवस्तुहरूलाई हामीले अगाडि बढाउँछौँ। त्यसै हुनाले त्यो 7 बुँदेमा पनि त्यही उल्लेख हामीले चाहिँ गरेका छौँ।
तर मान्छेले के भनिरहेछन् भन्दाखेरि ओली हाबी भएसम्म ओली सत्तामा हुन् अथवा आफ्नै नेतृत्वमा होस् या भोलि देउवाको नेतृत्वमा हुँदाखेरि ओलीको साथ होस्, ओलीको सबै चल्ने बेलासम्म यसको घाटा काङ्ग्रेसले पनि बेहोर्नुपर्छ। पछि ओलीको
होइन, मैले भनिनँ भने
अलोकप्रियता काङ्ग्रेसले कति बोक्ने?
होइन। हेर्नुहोस्, अब हामीले यसरी हेरौँ कि यो कसैको पनि बहुमत नभएको परिस्थितिमा सबै चिज हामीले भने जस्तै हुँदैन, तर गलत हुन हामी दिन्नौँ, निश्चित छ। र प्रधानमन्त्री ओलीजीले पनि त्यो महसुस गर्नुभएको छ, यो सबै मिलेर गर्ने हो,
तर डाक्टर साहब 7 महिना बितिसक्यो।
सबै मैले भने जस्तो हुँदैन भन्ने कुरा चाहिँ उहाँले पनि बुझ्नु भएको छ। अहिले यही अध्यादेशै भए पनि यद्यपि अध्यादेश सट्टा सिधै छलफल गरे भए हुन्थ्यो, विधेयकै ल्याए भए हुन्थ्यो भन्ने छ। जुन 5वटा विधेयक चाहिँ अगाडि यो अध्यादेश संसदमा पेस भयो, अगाडि बढ्ने सुनिश्चित भयो। अब यसले आर्थिक गतिविधिलाई अलिकति भए पनि चलायमान गर्न मद्दत पुग्छ। किनकि हाम्रो अहिलेको समस्या भने हाम्रा कानुनहरू यस्ता भयो कि एकले अर्कालाई काट्ने, अनि त्यो भएपछि चाहिँ ब्युरोक्रेसीले चाहिँ त्यो यो कानुनमा त यस्तो छ नि फेरि भनेर देखाउने, कुनै पनि निर्णय गर्न गाह्रो हुने, निजी क्षेत्र पनि अनिखेर चाहिँ सशङ्कित हुने, भएको पुँजी पनि पलायन हुने प्रवृत्ति बढ्ने र विदेशको पुँजी पनि नआउने। हाम्रै पुँजी त पलायन हुने भएपछि विदेशी पुँजी कहाँबाट आउँछ? त्यस हुनाले यो कानुनलाई सहज गर्न जरुरी थियो। त्यसकारण कन्टेन्टको विषयमा अन्य दलहरूको पनि खासै विमति देखिएन, एउटा भूमि सम्बन्धी बाहेक।
भूमि सम्बन्धी अध्यादेशमा त धेरैले आलोचना गरे।
त्यसो हुनाले मलाई लाग्छ यो पनि सरकारले जुन अगाडि ल्याएको छ यसले चाहिँ अर्थतन्त्रलाई सुधार गर्न केही न केही मद्दत गर्छ। अब हाम्रो चाहिँ बजेटलाई चाहिँ अलिकति पुरानो शैलीमा नलगेर प्राथमिकतालाई चाहिँ मध्यनजर राखेर बजेट विनियोजन गर्नु पर्यो आउने बजेटमा। अब गत सालको बजेट त अब त्यो अब वर्षमानजी आउनुभयो, उहाँले फेरि चाहिँ मैले जे गर्नु खोजेको थिएँ त्यसलाई चाहिँ सब बिगारिदिनु भयो, फेरि चाहिँ कनिका छर्या जस्तो भयो, त्यसबाट कुनै परिणाम निस्किँदैन। त्यसको कारणले पनि यो सरकारलाई अप्ठ्यारो अहिले परिराखेको छ, होइन? परिणाम ल्याउनुको लागि
वर्तमान पुन अर्थमन्त्रीले गरेको नीतिका कारण अहिले यो सरकारलाई अप्ठ्यारो परिरहेछ।
होइन, यो विनियोजनको सवालमा अप्ठ्यारो परेको
तर विष्णु पौडेलको प्रश्न क्षमतामाथि प्रश्न उठिरहेछ। फेरि विष्णु पौडेलको धारणा र विष्णु पौडेल प्रधानमन्त्री केपी ओलीको जबरजस्तता कारण, केपी ओलीको दबावको कारण विष्णु पौडेलले कामै गर्न नसक्ने अर्थमन्त्रीलाई अर्थ मन्त्रालय टोक्नु कि ओकोल्नु भयो भन्ने कुरा नै आइरहेछ।
होइन। मैले अब व्यक्तिगत रूपमा कसैको क्षमता कति केमा म टिप्पणी गर्न चाहन्न, होइन। अब यो सबै कुरो फेरि प्रधानमन्त्रीलाई मात्रै दोष दिएर पनि केही अर्थ छैन, होइन?
अनि अहिले चौथरी प्रधानमन्त्रीकै आलोचना छ, रङ्गशाला गयो प्रधानमन्त्रीको विरोध हुन्छ, सुदूरपश्चिम गयो प्रधानमन्त्रीकै विरोध हुन्छ, जहाँ गयो केपी ओलीको व्यक्तिगत विरोध हुन्छ।
अब अहिले सुन्नुहोस् न, यस्तो भयो भने अब अहिले चाहिँ के छ भने यति धेरै स्वतन्त्रता छ नेपालमा, होइन?
त्यो हो कि यति धेरै निराशा हो डाक्टर साहब, यति धेरै निराशा हो।
निराशा हेर्नु, एउटा चाहिँ नेगेटिभिजम चाहिँ हाम्रो चाहिँ नेगेटिभ कुरा गऱ्यो भने पपुलर होइन्छ भन्ने चाहिँ जुन चाहिँ एउटा चाहिँ प्रवृत्ति छ, त्यसले पनि मान्छेहरू चाहिँ नेगेटिभमाथि नेगेटिभ कुरा गरिरहेछन्। त्यति धेरै नेगेटिभ सोच राख्नुपर्ने चाहिँ मैले आवश्यकता देखेको छैन।
तर मैले यहाँ कुरा काटेँ, मैले त्यो विरोध गरेर निराशा पोख्ने चाहिँ उमेर समूह, त्यो उमेर समूह चाहिँ +2 सकेको र ब्याचलर सकेको सम्मको छ, त्यो ठुलो सङ्ख्यामा छ।
अब समस्या हाम्रो सुन न, हाम्रो अर्थतन्त्रमा समस्या हो। अब त्यो कारण के हो भने हिजो चाहिँ यो के अरे सामाजिक सञ्जाल थिएन, सूचना क्रान्तिको अवस्था थिएन, अरू देशमा के भइरहेको थियो भनेर चाहिँ एकदम चाहिँ खोजेर पढेर हेरेर थाहा पाउनु पर्थ्यो। अहिले सामाजिक सञ्जालमा एक क्लिक गर्न चाहिँ संसारको जुनसुकै कुना कहाँ के भइराखेको सबै आइराखेको हुन्छ। त्यसो हुनाले सबैलाई के लाग्छ भने नेपालमा त्यस्तो किन नभए भनेर प्रश्न गर्छन्। तर हामी कुन पृष्ठभूमिबाट आयौँ, कस्ता कस्ता अडचनहरू चाहिँ आए, त्यसले चाहिँ हाम्रो विकास प्रक्रियामा कहाँ कहाँ बाधा पुर्यायो, त्यसका बावजुद हामी कस्तो ठाउँबाट कस्तो ठाउँमा आयौँ। 46 सालसम्म चाहिँ 2/3 भन्दा बढी मान्छे खाली खुट्टा हिँड्थे नेपालमा। गाउँ गाउँमा जाने बाटो थिएन, विद्यालय थिएन, स्वास्थ्य चौकी थिएन, खानेपानी थिएन, बिजुली थिएन। अहिले चाहिँ अधिकांश घरमा चाहिँ बिजुली पुगेको छ, गाउँ गाउँमा सडक पुगेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ। यत्रो प्रतिकूल अवस्थाको बावजुद 12 वर्ष चाहिँ यो युद्धको, सशस्त्र युद्धको बावजुद जुन भएको छ त्यो कुन परिवेशबाट थियौँ र कुन परिवेशमा आयौँ भन्ने कुरालाई पनि अलिक गम्भीर भएर हेरिदिनु पर्यो नि। त्यसो हुनाले त्यति ज्यादा हामीले नेगेटिभै नेगेटिभ नेपालमा भयो भन्ने जुन भाष्य सिर्जना गर्न कोसिस गरिरहेको छ त्यो चाहिँ गलत हो। समस्या छ, हामीले अझ चाहिँ मेहनतका साथ काम गर्नुपर्छ, अझ इमान्दार भएर काम गर्नुपर्छ, अझ धेरै गर्नु छ, गर्न सकिन्छ। तर त्यसको लागि हामी सबैले मेहनत गर्नुपर्छ। विदेशमा दौडेर मात्रै विदेशमा जाने बित्तिकै त्यहाँ सहज पनि छैन, म त विदेश बसेकै हो, त्यहाँ चाहिँ कति असहज छ, कति अप्ठ्याराहरू छन्, त्यहाँ जाने बित्तिकै हाम्रो मुक्ति हुन्छ, हाम्रो सम्पूर्ण समस्याको समाधान हुन्छ।
मान्छेलाई त्यही परिरहेछ, +2 सके पछाडि मुलुक छोड्नु परोस् परिरहेछ।
कहाँ हुन्छ, कहाँ हुन्छ, कहाँ हुन्छ? अमेरिकामा धेरै ठुलो सङ्ख्यामा गएकाहरू अब त्यहाँ न चाहिँ जब पाउने अवस्था छ, न चाहिँ के उनीहरूको पढाइ सकिने अवस्था छ। क्यानाडामा त्यस्तै छ, अस्ट्रेलियामा बेलायतमा जानेको त्यस्तै छ। करोडौँ खर्च गरेर गएको छ। त्यो करोड खर्च यहीँ गऱ्यो भने त यहीँ केही हुन्छ नि।
तर विश्वासै छैन, न शासकमाथि विश्वास छ न देशमाथि विश्वास छ।
त्यसको कारण के हो भने नेगेटिभ कुरा गर्यो भने पपुलर हुन्छ, लोकप्रिय हुन्छ भन्ने चाहिँ मानसिकता मान्छेमा छ। नेगेटिभ कुरा गर्ने, नेगेटिभ कुरा सुन्दा सुन्दा युवा पिँढीहरू पनि नेगेटिभ भइराखेको छ। त्यस कारण हामीले एउटा पोजिटिभ डिस्कोर्स सुरु गरौँ न। समस्याहरू छन्, समस्या छैन भने होइन, योभन्दा ज्यादा गर्न सकिन्थ्यो, विविध कारणले गर्न सकिएन, तर गर्नै नसकिने होइन। हरेक देश अगाडि बढेको त्यही देशमा काम गरेर हो, त्यो देशलाई छोडेर हिँडेर त्यो देश त्यो प्रगति भएको छैन नि। यद्यपि अवसरको लागि विदेशमा जान्छन्, अरू देशका पनि गइरहेका छन्। चीन त्यत्रो विकास भइसक्यो भनेको छ, अझै चीनबाट पनि विदेशमा चाहिँ गइरहेका छन्। मेक्सिको बोर्डर पार गरेर चाहिँ चिनियाहरू पनि ठुलो सङ्ख्यामा हिजोको दिनमा पसिराखेका भन्ने समाचार हामीले पढिराखेका छौँ। भारतबाट पनि गइराखेका छन्। हिजो कोरियाबाट चाहिँ ठुलो सङ्ख्यामा अमेरिका र चाहिँ जापान जान्थे, अहिले कोरिया सम्पन्न भयो, जान छोडे, अनि विदेश गएका पनि फर्किन थाले। नेपाल पनि हामीले काम गर्दै जाउँ, मेहनत गर्दै जाउँ। आजसम्म हामी नेपालीहरू बाहिर जान्थ्यौँ, फेरि नेपाल
त्यसो व्यवस्था बदल्ने कि अवस्था बदल्न नेतृत्व बदल्ने? त्यसो भए मान्छेहरू एउटा निष्कर्षमा चाहिँ पुग्नुपर्छ भन्दैछन्।
नेतृत्व हेर्न, सुन्न नेतृत्व सुन न, कुरो के हो भने नेतृत्व बदल्ने त हाम्रो प्रक्रिया हामीले स्थापित गरेका छौँ नि। अनि कसले को चाहिँ जबरजस्ती कोही आएर यो देशमा चाहिँ परिवर्तन आउने हो, आर्थिक रूपान्तरण हुने हो। यो 30 वर्ष पञ्चायत कालमा के भयो? राजा सक्रिय हुँदा चाहिँ के भयो? केही त भएन नि त। त्यसकारण मान्छे
जे भयो महेन्द्रको शासनमा भयो भन्छन्, विकासको जग त्यतिखेर।
जोडौँ नि त, उसो 46 साल अगाडि के थियो नेपाल? 46 साल अगाडि हेर्नुहोस्, 52 सालसम्म नेपालीहरूको सरदर आयु 54 वर्ष थियो, अहिले 73 वर्ष भयो, 19 वर्ष बढ्यो, बुझ्नु भएन?
54 वर्ष थियो।
भनेपछि त केही भएर हुन्छ, केही भएर छ नि। बाटो कति थियो 46 साल अगाडि? गाउँमा डोरेटो घोडेटो भन्दा केही माग हुँदैन थियो, बाटो पनि बन्छ र हाम्रो गाउँमा आउँछ र मोटर कल्पना पनि गर्दैन थिए।
मोटर पनि पुग्छ र गाडी पनि पुग्छ र।
अहिले गाउँ गाउँमा कच्ची भए पनि बाटो पुगेको छ, अब पक्की होस् भन्ने चाहना छ, होइन? बिजुली कल्पना यहीँ छेउछेउमा बिजुली थिएन, बिजुली अहिले चाहिँ घर घरमा पुगेको छ। अन्धकारमा टुकी बाल्नु पर्थ्यो, टुकी बाल्नको लागि यो मट्टी तेल चाहिँ चाहियो भनेर चाहिँ माग हुन्थ्यो।
तिनै
त्यस्तो अवस्था थियो।
बिजुलीको व्यवस्थापन गर्नेलाई
अनि अब साक्षरता कति कम थियो अहिले चाहिँ।
जसो मैले कुरा काटेँ, तिनै बिजुलीको व्यवस्थापन गर्ने विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई तपाईँहरूको पार्टीको नेता ऊर्जा मन्त्री दीपक खड्काले खेदेको खेदै हुनुहुन्छ।
अब एउटा हेर्नुहोस्, म यसमा हेर्नु, हरेक कुनै चाहिँ कर्मचारीको विषयमा अब त्यहाँको एउटा सिस्टम हुन्छ, त्यसको बारेमा पार्टीले चाहिँ टिप्पणी उप टिप्पणी गर्ने, सम्बन्धित ठाउँमा भन्ने ठाउँमा भन्ने हो होइन, टिप्पणी उप टिप्पणी त्यसमा सार्वजनिक अभिव्यक्ति दिइरहने कुरो भएन।
लु जवाफ दिनुहोस् त, काङ्ग्रेस म हुन्छ यसमा।
तर कुरो के हो भने म पनि हामीलाई पनि के लाग्छ भने अब यो साउनमा उनी यसै पदावधि सकिँदैछ, त्यसकारण मलाई लाग्छ यो साउनसम्म उही रहिरहँदा चाहिँ कुनै आकाश खस्ने कुरो चाहिँ म पनि देख्दिनँ होइन।
उनी गइहाल्छन्, नियमित प्रक्रियाबाट बाहिरिन्छन्।
म नै ऊर्जा मन्त्री हुँदा कुलमानलाई मैले सिलिमे हाइड्रो पावरको जिम्मेवारी दिएको, बुझ्नु भएन।
को? ए
त्यसपछि उहाँले अलिकति केही काम गरेर देखाउनु पनि भयो, त्यसपछि उनी चिनिएको हो होइन।
हो।
यद्यपि म यो कुरामा पनि सहमत छैन कि कुलमानजीको कारणले मात्रै यो जमिन बिजुली चाहिँ बिजुली बिजुली भएको भन्ने कुरो पनि होइन। एउटा व्यक्तिले गरेर मात्रै हुँदैन, एउटा सिस्टमले गर्नुपर्छ। भारतसँग मै ऊर्जा मन्त्री हुँदा हामीले चाहिँ यो के अरे विद्युत ट्रान्समिसन लाइन 400 kV transmission लाइनको सम्झौता गर्यो। कुलमानजी आउँदा त्यो बनिसक्यो होइन। बनिसकेपछि अनि भारतबाट आयात गरेर हाम्रो लोड सेडिङ समाप्त भयो। त्यसो हुनाले त्यो प्रक्रिया अब सुरु हुने बित्तिकै त्यो त आउँदैन थियो, बन्नलाई त समय लाग्थ्यो।
समय लाग्थ्यो तर भन्नुहोस् त,
उहाँ आउँदा सुन न, त्यो पनि बनिसक्यो। बनिसक्दाखेरि त्यस बेला उहाँले त्यो जस पाउनुभयो, उहाँले पनि आफूले पनि काम गर्नुभयो होला, उहाँले काम गरेन होइन, ठिक छ, उनले गरे पनि होला, तर सम्पूर्ण एक व्यक्तिले हाम्रो देशमा के छ भने कसैलाई भगवान बनाइदिने, कसैलाई चाहिँ राक्षस घोषणा गर्ने, कोही भगवान पनि छैन यहाँ, सबै राक्षस पनि छैन।
तर कुशल व्यवस्थापक त हो। तर 18 घन्टा लोड सेडिङमा बसेका नेपालीले बत्ती पाएपछि त्यसै खुसी भयो नि, त्यसै खुसी भयो।
त्यो सुन्न न, त्यही त मैले भने, त्यसमा धेरैको योगदान छ, धेरैको योगदान छ, त्यसमा समग्र राज्यको योगदान छ। जुन चाहिँ 46 सालपछि यो निजी क्षेत्रलाई चाहिँ उत्पादनमा सरिक गराउने, विद्युत उत्पादन सरिक गर्ने निर्णय जुन काङ्ग्रेसले गर्यो, शैलजाजी चाहिँ त्यस बेलामा चाहिँ ऊर्जा यो जलस्रोत मन्त्री हुनुहुन्थ्यो, त्यसले अहिले चाहिँ हजारौँको सङ्ख्यामा जलविद्युत आयोजनाहरू निजी क्षेत्रले बनाइरहेछन् होइन। त्यसले यहाँ पनि उत्पादन बढिरहेछ। ट्रान्समिसन लाइन हामीले बनायौँ, हामीलाई चाहिँ कमी हुँदा भारतबाट आयात गर्छौँ, हामीसँग बढी हुँदाखेरि भारतमा निर्यात गर्छौँ, यसले पनि राम्रो भइरहेछ। त्यस कारण यो समग्र सिस्टम सरकार सबैको यसमा कन्ट्रिब्युसन छ, सम्बन्धित सरकारहरूको कन्ट्रिब्युसन छ, यो प्राधिकरणको समग्र चाहिँ संरचनाको कन्ट्रिब्युसन छ, कुलमानजीको पनि कन्ट्रिब्युसन होला। तर होइन सुन न, मैले त यो पनि भने कि मैले उहाँलाई सुरुवातमा सुन, मैले लगेँ, त्यहाँ लगेँ, उहाँले राम्रो पनि काम गर्नुभयो, यसमा पनि राम्रै काम गर्नुभयो।
होला होइन, यति तपाईँले राम्रो काम गर्नेलाई छ भन्दैछ के फरक पर्छ र? तपाईँले राम्रो मान्छे देखेर तपाईँले पठाउनु भयो चिलिमेमा, अनि
त्यस कारण मैले भन्न खोजेँ, तर यो सम्पूर्ण चिज चाहिँ उहाँ भयो भने चाहिँ सम्पूर्ण चिज बन्ने, उहाँ भयो भने घरल्याम्मै हुने पनि होइन, तर उहाँको पनि योगदान छ। त्यसो हुनाले अहिले चाहिँ यो साउनसम्म उहाँको समय छ, साउनसम्म समय दिँदा चाहिँ कुनै बिग्रिने कुनै कारण चाहिँ म देख्दिनँ। अब तर अब मन्त्रीजी र उहाँको बिचमा सुन, मन्त्रीजी र उहाँको बिच सुन न, मन्त्रीजी र उहाँको बिचमा के चाहिँ कुरो चाहिँ मिलेन, अनबन भयो, त्यो चाहिँ उहाँहरू नै जान्नुहोस्।
रोचक प्रसङ्ग के छ भने मन्त्री दुइटै काङ्ग्रेसको
तर चाहिँ के चाहिँ मन्त्रीजीको भनाइ चाहिँ उहाँले जुन चाहिँ नियमित प्रक्रिया अनुसार आफूले रिपोर्ट गर्नुपर्ने के अरे त्यहाँ चाहिँ कार्य सम्पादनमा उहाँले चाहिँ त्यहाँ उपस्थिति नै हुनु भएन।
कार्य सम्पादन हो,
त्यस कारण उपस्थिति होइन, उहाँको भनाइ चाहिँ अब के अरे परीक्षामा भागै नलिएपछि त जिरो आइहाल्छ नि भन्ने उहाँको भनाइ छ, त्यो उहाँहरू नै जान्नु होला।
शून्य नम्बर दिनुभयो, काङ्ग्रेसकै आलोचना भइरहेछ। तर सबभन्दा ठुलो कुरा चाहिँ त्यो शून्यको व्यङ्ग्यता काङ्ग्रेसले पनि भोगेको छ।
तर निष्कर्ष के हो भने जे भए तापनि अहिले थोरै समय बाँकी भएको अवस्थामा नचलाएको भए पनि केही फरक पर्दैन थियो।
ऊर्जा मन्त्री हटाउने, ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ अझै 5 वर्षको म्याद थप्नुपर्छ भने पक्षमा उभिने। रोचक छ ऊर्जा मन्त्रालयमा।
अब उहाँले 5 वर्ष थप्ने के कुरा त्यो चाहिँ मलाई थाहा छैन होइन, तर
उहाँलाई सार्वजनिक कार्यक्रम भन्नुभएको छ।
के अरे धेरै यो के अरे हामीले यो सिस्टमलाई सुधार गर्ने धेरै स्कोपहरू छ, धेरै ठाउँ छ, धेरै योग्य व्यक्तिहरू पनि छन्।
यस्तै यस्तै कारणले दुर्गा प्रसादहरूले अवसर प्राप्त गरिरहेछन्।
होइन, अब दुर्गा छोड्न, दुर्गा प्रसाईजीको कुरा अब दुर्गा प्रसाईजी नै सम्पूर्ण महान हो, फलानु महान हो भन्ने त अब भन्नु केही छैन होइन। त्यसकारण कसैले केही कुराहरू चाहिँ उठायो भन्दैमा त्यही महान हो। अब नेगेटिभ कुरा गर्न त सजिलो छ, अब भन्न सजिलो छ, काम गर्न गाह्रो छ।
यतातिर होइन, यतातिर कुलमानलाई जिस्काएको छ, उतातिर बालेनलाई झस्काएको छ, चलाएको छ। के गरे सरकारले?
होइन, बालेनलाई के झस्काएको छ?
प्रमुख प्रशासकीय अधिकृतै नदिने।
बालेन सुन, बालेनजी उहाँ के अरे चाहिँ मेयर हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुहोस् होइन, परिणाम देखाउने। अब खोइ कार्य सम्पादन मूल्याङ्कनमा उहाँको पनि त्यत्रो चाहिँ उत्कृष्ट, उहाँ यो चाहिँ महानगरपालिकाले यत्रो स्रोत साधन भएको महानगरपालिका, योभन्दा कम स्रोत साधन भएको महानगरपालिकाको राम्रो चाहिँ रिजल्ट, ललितपुरकै चाहिँ राम्रो रिजल्ट आइरहेछ, अरूको पनि रिजल्ट आइरहेछ। यहाँ त यति धेरै साधन स्रोत छ, उहाँले गर्न सक्ने त अझ धेरै छ, गर्न सक्ने जति उहाँले हेर्नुहोस्, बालेनजीले जति चाहिँ क्रेडिट पाउनु भएको छ, मलाई लाग्छ उहाँले गरेको भन्दा ज्यादा पाउनु भएको छ, को भन्दा ज्यादा क्रेडिट पाउनु भएको छ।
केपी ओली बाधक, केपी ओली बाधक। ए काम गरेको मूल्याङ्कनको सम्पादनभन्दा बढी उहाँले प्रतिफल छवि बनाइएको छ।
उहाँको जुन चाहिँ छवि छ नि, छवि छ, तर खोइ त कार्य सम्पादनमा त काठमाडौँ महानगरपालिकाको कार्य सम्पादनमा त अरूको तुलनामा कम आइरहेछ।
तर बालेनलाई काम गर्न दिएन सरकारले भन्छन् जनता, नागरिक त्यही भन्छन् सडकमा,
उहाँलाई कसले रोकेको छ, कसरी रोकेको छ काम गर्ने?
जे गर्छ बालेनले गर्छ अब भन्छन्, बालेन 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 छ।
होइन, यहाँ समस्या के छ भने नेपालमा कसैलाई देउता बनाइदिने होइन, देउता कोही पनि छैन।
अनि
हेर्नुहोस्, उहाँ राम्रो मान्छे हुनुहोला, राम्रो गर्नुहोस्,
बालेन राम्रो कि नराम्रो, मध्यम कस्तो मान्छे हो तपाईँलाई के लाग्छ?
मैले राम्रो चिन्दिनँ।
होइन, बाहिरको
उहाँले काम गरे हेर्ने हो भने उहाँले अलिकति यो चाहिँ के छ भने यो जुन छ नि होइन यो सम्पदामा त ललितपुरमा जति काम कहीँ पनि भएको छैन, तर उहाँको चर्चा कसैले गर्छ?
सम्पदाहरूको,
काङ्ग्रेसको हो नि श्रीबाबु, तर यसरी त्यत्रो प्रचार हुन्छ, श्रीबाबु जस्तो पो हुनुपर्छ भनेर कसैले भन्छ?
तर चिरीबाबुलाई पनि राम्रो भन्छन्। चिरीबाबुको पनि नकारात्मक कुरा त आउँदैन।
चिरीबाबु किनभने चिरीबाबु प्रचार गर्नुहुन्न, सामाजिक सञ्जाल खेलाउनुहुन्न, र उहाँले चाहिँ के युट्युब खेलाउनुहुन्न। त्यसकारण काङ्ग्रेसको समस्या के छ भने काङ्ग्रेस प्रचार गर्दैन। हाम्रा मान्छेहरू खुरु खुरु काम गर्छन्, काम गरेपछि बुझिहाल्छन् भन्ने ठान्छौँ हामी। तर अहिले प्रचारको जमाना आयो, जसले प्रचार गर्छ प्रचार चाहिँ बिक्छ, कामभन्दा प्रचार ज्यादा बिक्छ।
त्यो सफल पार्छ, बिक्छ।
अब बालेनको जीको कुरा गर्ने हो भने उहाँले अवश्य पनि यो पेटीलाई अलिकति राम्रो बनाउनु भएको छ।
फुटपाथ राम्रै बनाउनु भएको छ।
यद्यपि त्यसमा ठेक्का प्रक्रियामा अनेक प्रतिस्पर्धा भएन भन्ने कुरो पनि गर्छन्, थाहा छैन मलाई। अनिखेर यो चाहिँ इन्क्रोचमेन्टलाई अलिकति उ गर्नुभयो, तर इन्क्रोचमेन्ट त्यो फालियो, त्यसलाई चाहिँ फेरि चाहिँ त्यो भत्काएर छोडिदिएको छ, त्यो बनाउने काम भएको छैन। त्यसो हुनाले जुन ठुलो स्रोत साधन महानगरपालिकासँग छ त्यसको प्रयोग गरेर एउटा विशाल विशिष्ट किसिमको चाहिँ महानगर लाइब्रेरी बनाउन सकिन्छ होइन। अनिखेर यो भित्री सहर छ नि, पुरानो सहरभित्र अहिले पनि अब चाहिँ न्यु रोड देखाइन्छ, भित्री भित्री सहर गल्ली हेर्दा त्यहाँ धेरै समस्या छ अझै। त्यहाँको जुन पुरानो शैलीको घरहरू मेन्टेन गर्नुपर्ने, नयाँ बनाउँदाखेरि पुरानो शैलीमा बनाउनको लागि अनुदान दिएर पुरानो शैली, यो पुरानो सहर जति सम्पूर्ण रूपमा पुरानो शैलीमा बनाउनको लागि चाहिँ आयोजना अगाडि बढाउन सकिन्छ। धेरै गर्ने ठाउँ छ नि त। त्यसकारण मलाई लाग्छ
तर भ्रष्टाचारी त भन्दैनन् नि बालनलाई,
उहाँले केही राम्रो काम गर्नुभएको छ, त्यो मलाई थाहा छैन, थाहा नभएको कुरो
त्यो त सुनिएको छैन नि। तर केपी ओलीले चाहिँ साथै दिएनन्, असहयोग मात्रै गरिरहेछन्।
त्यो चाहिँ थाहा छैन।
प्रमुख प्रशासकीय अधिकृत समेत नपठाइदिएर अहिले दोहोरी चलिरहेछ, चिठी आदान प्रदान भइरहेछ।
ओलीजीले त्यो चाहिँ अब के कारणले अब भएको त्यो थाहा भएन।
यति कुरा त काङ्ग्रेसले बुझ्नु पर्यो। तपाईँ काङ्ग्रेसको प्रवक्ता, पूर्व अर्थमन्त्री, तपाईँ
त्यस्तो चाहिँ होइन, त्यहाँ चाहिँ असहयोग नै पुग्ने गरेर रोक्या छ भने त अवश्य पनि अब खास कारण चाहिँ के हो, बाहिर आएको कुरा र भित्री कुरा के हो त्यो बुझौँला हामीले पनि।
यत्रो सामाजिक सञ्जालमा चर्चा भइरहेछ। बालनले बालेनले यो प्रमुख प्रशासनिक अधिकृत भ्रष्ट रहेछ, खेरो फडो गर्न खोज्यो भनेर हटाइदिए, फेरि सामान्य प्रशासन मन्त्रीले उतै पठाइदिए। त्यसपछि केपी ओलीले त्यसको प्रतिकार गरे, उनले पनि प्रतिकार गरे, अहिले दोहोरो त्यही चलिरहेछ।
त्यो चाहिँ के रहेछ बुझौँ, हामीले पनि बुझ्न कोसिस गर्छौँ। किन
अघि मैले भने ओलीको अघि माधव कुमार नेपाल पनि बोल्दै थिए, पुष्पकमल दाहाल प्रचण्ड पनि बोल्दै थिए, यो सबै गतिविधि ठाउँ ठाउँमा ओलीको विरोध हुनु र राजावादीहरू सबै सक्रिय हुनु यो ओलीको हो भनेर अहिले बाहुन भट्टराईले एकछिन अगाडि बोल्दै थिए। सबै ओलीलाई दोष लगाइरहेछन्, सबैले केपी ओलीलाई दोष लगाइरहेछन्। कार्य सम्पादन सूची सम्पादनमा पनि केपी ओलीका सबै मन्त्री फेल भए, 7% ल्याइरहेछन्। 7 महिनाको सरकारले 7%, केपी ओली स्वयं फेल।
यो कार्य सम्पादन चाहिँ यो जुन चाहिँ अब यहाँ एउटा चाहिँ अस्थिरता पनि समस्या छ। जस्तो कर्मचारी
अनि
को सही ठाउँमा सही कर्मचारी र त्यसले चाहिँ निश्चित समयसम्म काम गर्ने भयो भने अनि परिणाम दिन थाल्छ। त्यसको परिणामसँग फेरि मन्त्रीको परिणाम पनि जोडिया हुन्छ, होइन?
पक्कै पनि
त्यसमा धेरै समस्याहरू छन् हाम्रो सिस्टममा। जस्तो एउटा चाहिँ बजेट विनियोजनको धेरै ठुलो समस्या छ। हामी धेरै सबैलाई चित्त बुझाउनको लागि आयोजनाहरू चाहिँ हजारौँ हजार राखिदिने अनि कुनै पनि कार्यान्वयन हुन नसक्ने, अनि ठेकदारले समयमा भुक्तानी नपाउने, किनकि अब सबतिर चाहिँ रिसोर्सेस छरेपछि तपाईँले चाहिँ 1 अरबको आयोजना ठेक्का लगाउनुहुन्छ, विनियोजन 5 करोड गर्नुहुन्छ, अनि त्यसपछि त्यो आयोजना कसरी पुरा हुन्छ?
नपाउने,
अब विनियोजनमा समस्या छ, यो कर्मचारीको फ्रिक्वेन्ट सरुवामा समस्या छ। त्यस्तै गरेर अब मन्त्रीहरूले पनि राम्रो काम गर्नेहरूले पनि समयसम्म चाहिँ निश्चित समयसम्म बस्नु नपाउने, अब सरकार छिनछिनमा परिवर्तन हुन्छ, नभए पनि मन्त्री परिवर्तन हुन्छ, त्यो कारणहरूले पनि समस्या छ।
मन्त्रीले विभागीय प्रमुखहरूलाई 3-3 महिनामा परिवर्तन गरे भनेर आज सबैतिर समाचार आइरहेछ।
अब त्यो मन्त्रीले गर्ने पनि गलत छ, अब मन्त्रीलाई चाहिँ राम्रो गरिरहेलाई फेरि चाहिँ सरकार परिवर्तन हट्ने पनि गलत छ।
अनि
त्यस्तै गरेर चाहिँ यो
सबै यो स्वार्थको चासो,
त्यसो हुनाले यो हाम्रो चाहिँ सिस्टममा चाहिँ भएका चाहिँ कमी कमजोरीलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ र पोलिटिकल नेतृत्वले यो पार्टी र आफू केन्द्रित नभएर जनता र देश केन्द्रित भएर प्रोफेसनलिजम, व्यावसायिकताका आधारमा जिम्मेवारी दिनुपर्छ र काम गर्ने पुरापुर मौका दिनुपर्छ।
सबै स्वार्थको चासो। तर डाक्टर साहब, नेपाल भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका पूर्व सल्लाहकार, अर्थ सल्लाहकार, पूर्व आर्थिक सल्लाहकार डाक्टर कृष्णमूर्तिले चाहिँ नेपालमा कम्युनिस्टहरू रहेसम्म यो मुलुक बन्दैन भनेर सार्वजनिक कार्यक्रम बोले। नेपालमा कम्युनिस्टहरू नरहेसम्म, नेपालमा कम्युनिस्टहरूको शासन नफेरेसम्म नेपाल भन्ने मुलुक बन्दैन भने त गम्भीर विषय हो।
सबैको आफ्नो अब्जर्भेसन अवश्य पनि आफ्नो उहाँले कुनै आफ्नो अध्ययनको आधारमा त्यसको निष्कर्ष निकाल्नु होला, त्यसमा त मैले अहिले टिप्पणी नगरौँ, तर चाहिँ सुध्रिनुपर्ने आवश्यकता धेरै छ दलहरूले।
तर टिप्पणी चाहिँ गर्नुपर्ने विषय हो यो। नेपालमा कम्युनिस्ट नै फेर्नुपर्छ र नेपालमा कम्युनिस्टको सङ्ख्या बढी हुँदाखेरि नेपाल बन्न नसकेको भन्ने उनले त्यो आशय व्यक्त गरे, प्रष्ट बोलेका छन्।
अवश्य पनि संसारभरि नै यो कम्युनिस्ट व्यवस्था चाहिँ असफल भयो भन्ने कुरा त त्यो चाहिँ जगजाहेर छ। त्यही भएर कम्युनिस्ट व्यवस्था संसारबाट नै समाप्त भइसक्यो। यद्यपि हाम्रो देशमा कम्युनिस्ट व्यवस्था छैन, लोकतान्त्रिक नै व्यवस्था छ, तर अझै पनि त्यो कम्युनिजमप्रतिको ह्याङओभर जुन छ त्यो चाहिँ अझै त्यो दिमागमा अझै बाँकी हुनाले त्यही कम्युनिस्ट नै हौँ हामी, हाम्रो चाहिँ इन्सपिरेसनका स्रोतहरू लेनिन, स्टालिनदेखि नै हुन्।
राजावादीहरूले अस्तिको प्रदर्शनमा योगीको फोटो प्रदर्शन गरे, कम्युनिस्टहरूले आलोचना गरे। उनीहरूले भने मार्क्स, लेनिन र माओ स्टालिनको फोटो टाँस्न मिल्ने, हामीले योगीको आदर्श किन मान्न नहुने भनेर जवाफ दिइरहेछन्।
त्यो जवाफ दिन पाइयो। त्यो त अब उहाँहरूले पनि विदेशको बोक्यो भने त उसले पनि बोक्यो भने त कुनै अनौठो कुरो।
अनि चिनका माओ, चीनका माओ, जर्मनीका मार्क्स, रसियाका लेनिनको विचार, उहिलेका उहिलेका विचार, अनि
अब ती नै अब त्यही देशले छोडिसक्यो, उहिले छोडिसक्यो। त्यसकारण त्यो ह्याङओभर चाहिँ छ नेपालको कम्युनिस्ट पार्टीहरू।
राजावादीहरूले समेत व्यङ्ग्य गरे कम्युनिस्टहरूलाई, कम्युनिस्टहरूलाई राजावादीले समेत व्यङ्ग्य गरे।
त्यो एकअर्कालाई व्यङ्ग्य गर्ने ठाउँहरू प्रशस्त छन्। राजावादीहरूलाई पनि व्यङ्ग्य गर्ने ठाउँ छ, उहाँहरूलाई व्यङ्ग्य गर्ने ठाउँ पनि छ।
अब डाक्टर साहब, कङ्ग्रेसको भावी नेतृत्व संस्थापन पक्षबाट कसले गर्छ?
त्यसो तय भइसकेको छैन, तय हुन्छ, हाम्रो उम्मेदवार हुन्छ। त्यसमा धेरै धेरै नेताहरू जो चाहिँ योगदानको हिसाबले, कामको हिसाबले पनि धेरै साथीहरू यो संस्थापन पक्षसँग जोडिएको हुनाले अहिले नै निर्णय भएको अवस्था छैन। इच्छा राख्ने साथीहरू धेरै छन् र एउटा समय आएपछि एउटा उम्मेदवार बन्छ र बन्नुपर्छ।
84को निर्वाचन अगाडि कि पछाडि महाधिवेशन?
महाधिवेशन चाहिँ अब एक वर्ष चाहिँ परम्परागत रूपमा नै अब विधानले नै दिएको छ, 1.5 वर्षसम्मै दिएको छ। अहिले त थप्न पाउने व्यवस्था छ र सबैले थपिरहेछन्, त्यो गिरिजाबाबुदेखि लिएर सुशीलजीदेखि लिएर सबैले।
शेरबहादुर देउवा समेत थपिरहेछन्,
त्यस कारण एक वर्ष चाहिँ थपिन्छ नै लाग्छ।
थपिन्छ।
एक वर्ष थपिँदाखेरि एक वर्ष 9 महिना अझै बाँकी छ। त्यसै हुनाले मैले चाहिँ के भन्ने गरेको छु भने अहिलेदेखि उम्मेदवारीको प्रचारमा हिँड्ने बेला भएको छैन।
हिँडिसक्यो त साथीहरू,
3-4 महिना अगाडि हिँडे त पुगिहाल्छ, सबैले सबैलाई चिनिहालेका छन्, दौडिरहेछन्।
देश दौडामा छन् साथीहरू अहिले।
त्यस कारण अहिले चाहिँ पार्टीलाई कसरी बलियो बनाउने, कसरी चाहिँ सद्भाव विकसित गर्नेतर्फ चाहिँ दौडिने साथीहरू हामी जो कोही पनि छौँ, त्यतातिर ध्यान दिए चाहिँ राम्रो हुन्छ। व्यक्तिगत प्रचारमा जोड दिनुको सट्टा
संस्थापन पक्षबाट आउने पात्र कस्तो को हुनसक्छ होला?
हामी मात्रै जो कोही पनि हुनसक्छ, म पनि हुनसक्छु।
तपाईँ नै पार्टी सभापतिको दावेदार?
किन म हुन नपर्ने के कारण छ? मेरो चाहिँ पार्टीमा लगानीको हिसाबले, योग्यताको हिसाबले, एक्सपोजरको हिसाबले, सरकारमा बस्दाखेरि निष्कलङ्क काम गरेको हिसाबले, हरेक हिसाबले मैले चाहिँ हुन नपर्ने र अहिले देखेकाहरू चाहिँ बढी योग्य हुन् भन्ने त कुनै कारण छैन।
अहिले त शेखर, गगन,
कुनै कारण छ? अनि के भयो त? उहाँहरूको योग्यता भन्दा कुन आधारमा चाहिँ मेरो चाहिँ योग्यता छैन जस्तो मलाई लाग्छ? के आधारमा?
डाक्टर म त फेरि उही महामन्त्री भनिरहेछन्।
अब भन्न त अब सबैलाई आफ्नो कसले भनेका छन्, अब त्यो तपाईँलाई कसले भने थाहा छैन। त्यसकारण चाहिँ तर मैले चाहिँ अहिले चाहिँ म उम्मेदवार हुँ भनेर घोषणा गरेको छैन, घोषणा गर्ने समय आएको छैन।
तपाईँ घोषणा चाहिँ तपाईँको केमा हुन्छ?
घोषणा मैले भने नि, घोषणा गर्ने समय आएपछि औपचारिक घोषणा हुन्छ।
त्यो औपचारिक घोषणामा तपाईँको पदको दाबी चाहिँ केमा हुन्छ?
तर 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 मैले भनिहालेँ नि, म सभापति हुन नपर्ने के कारण छ र?
पार्टी सभापति अलिक कुटनीतिक भाषा भयो, सिधै भन्दै भने म चुनावी प्रतिस्पर्धा मेरो पार्टी सभापति हुन्छ भन्दाखेरि प्रष्ट जनताले
होइन, त्यसमा केही फरक छैन। तर म अहिले नै म हुँ भनेर घोषणा गर्दै हिँड्नुपर्ने आवश्यकता नदेखा भएर मात्रै मैले भनेको छैन। तर म सम्भावित हुँ म
ढिला होला नि डाक्टर साहब, समय ढिला होला फेरि।
होइन होइन, साथीहरूले बुझेकै छैन,
साथीभाइहरू हिँडिसके, साथीहरू हिँडिसके, देश दौडामा छन्, प्रकाश शरण आएन किन मत दिने भन्छन् फेरि काङ्ग्रेसीहरूले।
हिँड्नेले हिँडे होइन होइन। घुम्न त हामी सङ्गठनको सिलसिलामा त घुमिरहेछौँ नि, देशैभरि घुमिरहेको छु म पनि। तर म उम्मेदवारीको प्रचार गर्न हिँडेको छैन। अहिले काम गरेर देखाउँ, साथीहरूलाई चाहिँ जोडौँ, जहाँ चाहिँ समस्याहरू छ त्यो समस्या हटाउनलाई मद्दत गरौँ, त्यसपछि साथीहरूलाई लाग्न सक्छ यो पो उपयुक्त मान्छे रहेछ।
त्यही प्रश्न गरेको मैले सुनिल शर्मालाई अर्थ मन्त्रालय राम्रोसँग चलाएनन्, गाह्रो छ भने मलाई यहीँ बसेर क्वेसन सोधेँ मैले।
उहाँको हस्पिटललाई मैले चाहिँ सिधै इन्सुरेन्सको व्यवस्था गर्दैन भनेर जे पाए त्यही गाली गरेर हिँड्ने सँग म चाहिँ के अरे गाली गलोजमा प्रतिस्पर्धा गर्न चाहन्न।
उहाँको नोबेल हस्पिटललाई
हामी त्यस्तो हाम्रो संस्कार फरक छ। हामी चाहिँ एउटा मर्यादामा बस्छौँ, जिम्मेवारीपूर्वक बोल्छौँ, जिम्मेवारीमा रहँदा त्यसलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यसलाई पालना गर्छौँ र अभिव्यक्ति पनि जिम्मेवारपूर्ण अभिव्यक्ति दिन्छौँ।
अस्ति मैले सोधेको फेरि त्यही त्यही जवाफ आयो।
त्यो सबैले उहाँले चाहिँ किन त्यस्तो अभिव्यक्ति दिइरहनु भएको छ सबैले बुझिसकेका छ।
तर सुनील शर्मा
मैले ठाडै इन्सुरेन्स अर्थ मन्त्रालयले चाहिँ इन्सुरेन्स बोर्डले के अरे त्यो बिमा बोर्डले गर्ने निर्णय मैले गर्ने हो, मैले गर्न सक्छु।
त्यत्तिको कुरा त सुनील शर्माले पनि बुझेका थिए होला नि, मिल्दैन भन्ने कुरा
अब त्यो कुरा के कुरा भयो भन्ने कुरा म यहाँ चाहिँ यो सार्वजनिक बहस गरिरहन चाहन्न।
होइन। अझै पनि हिजो अस्ति तर आम मानिसको चासोको प्रश्न उहाँले
मेन कुरा उहाँले इन्सुरेन्स सिधै मैले दिन सक्थ्यो, दिएन भनेर उहाँले त्यो बेलादेखि जथाभावी बोल्न थाल्नुभयो। यति कुरा बुझेपछि सबैले बुझिहाल्छन्।
डाक्टर आर्जु राणाको भारत भ्रमण किन अहिले?
उहाँ त त्यो वैद्यनाथ धाममा धार्मिक भ्रमण,
परराष्ट्र मन्त्री धार्मिक भ्रमण भनिएको छ, तर केपी ओलीको भ्रमणको अवसर मिलाइदिनु पत्र भन्ने पत्र बोकेर गएको भन्ने जाने भनेर कुरा आइरहेछ।
त्यो मलाई थाहा छैन, त्यो थाहा छैन, थाहा छैन। त्यो पत्रको लागि उहाँ के गइरहनुपर्छ?
परराष्ट्र मन्त्री हो
पत्र नै परराष्ट्र मन्त्रीजीले बोकेर लानुपर्छ र पत्र त चाहिँ परराष्ट्र छ, एम्बेसीहरू छन्, नेपाल एम्बेसी छ, यहाँ चाहिँ भारतीय राजदूतावास छ, कम्युनिकेसन चाहिँ परराष्ट्र मन्त्रीजीले जतिखेर पनि कम्युनिकेट गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ त्यो पत्रै लिएर जानुपर्छ भन्ने छैन।
तर अहिले आज सबै सञ्चार माध्यममा त्यही आइरहेछ।
अनि मैले बुझ्या चाहिँ उहाँ चाहिँ तीर्थयात्रामै वैद्यनाथ धाम जाने भनेर जान लाग्यो भन्नुहुन्थ्यो, त्यही नै मैले थाहा पाएँ, त्यति मात्रै हो।
तपाईँ पनि पूर्व परराष्ट्र मन्त्री त दक्षिण भारत चाहिँ हामीसँग पुरै रिसायो, यो सरकारलाई त पुरै व्यवस्था गर्यो।
होइन, नेपालसँग रिसाउनु पनि केही कारण छैन, हामीसँग रिसाउनु पनि केही कारण छैन। ओलीजीसँग उहाँ अलिकति सार्वजनिक अभिव्यक्तिहरू हिजोको दिनका कारणले अलिकति चाहिँ तिक्तता हुनसक्छ। त्यो कारणले नेपाल भारत सम्बन्ध चाहिँ मा तिक्तता आउने भन्ने चाहिँ कुरो हुँदैन। त्यसमा उहाँले पनि आफ्नो तर्फबाट चाहिँ कुरा गरिराख्नु भयो होला, पुर्याइराख्नु भयो होला।
र सर रविलाई थुनेर सहकारीको पैसा पीडितले पाएनन्।
होइन, पीडितले त अब जसले रकम दुरुपयोग गरेका छन् त्यसबाट उठाउनुपर्छ, राज्यले सक्रिय रूपमा लाग्नुपर्छ। उठाइ पनि राखेका छौँ भनेर चाहिँ कुराहरू आइराखेका छ। मन्त्रीजीले अस्ति पनि संसदमा भन्दै हुनुहुन्थ्यो। र यो आम जो बचतकर्ताहरूले थोरै थोरै पुँजी जुन जम्मा गरेका छन् त्यो चाहिँ रगत पसिनालाई कसैले पनि दुरुपयोग गर्न, त्यो शोषण गर्न पाउँदैनन्, पाउन दिनु हुँदैन। त्यसलाई सख्त, त्यस्ता प्रवृत्तिलाई सख्त कारवाही पनि गर्नुपर्छ र घर घरानाबाट उठाएर सम्बन्धित बचतकर्तालाई क्षतिपूर्ति पनि दिनुपर्छ।
र साहब यो 2-4 दिनदेखि नेपाल राष्ट्र बैङ्कको गभर्नरमा 100 करोडको चलखेल भनेर समाचार आएको आइछ।
यी सबै यो जम्मै यो झुटो प्रचार हो।
100 करोडको चलखेल,
यो चाहिँ बदनाम गर्ने चाहिँ यो नियतले सुनियोजित किसिमबाट आएको कुराहरू हो।
यति ठुलो चर्चा भइरहेछ कि होइन, यो त आम मानिसमा।
यो त सुनियोजित कुरा हुन् क्या। यस्तो जे सुन, जेमा पनि नेगेटिभ कुरा मात्रै गर्ने, नेगेटिभ कुराको मात्रै प्रचार गर्ने, यो यही अहिलेको समस्या, नेपालको समस्या भनेकै पोजिटिभ कोणबाट हेर्नै नसक्ने।
अर्थमन्त्री विष्णु पौडेल कति सफल अहिलेसम्म?
अब हेर्न, सफल असफल भन्ने कुरा त अझै धेरै गर्ने ठाउँ छ, अझ धेरै मेहनत गर्नुपर्छ, अझ धेरै मेहनत गर्नुपर्छ।
अझै धेरै। ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी अहिलेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, प्रवक्ता, पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।